हेलो। सो म मेरो सानो स्पिच स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ 30 सेकेन्डको मेरो एउटा सर्ट भिडियो छ। I wanna play this video फर्स्टमा।
यस मिस, मलाई एन्डिङसम्म थाहा भएन, तपाईँलाई सुपेरियर बनेको चाहिँ देख्न पऱ्यो मिस।
यति धेरै विश्वास गरेका छन्, मैले गरेको छु। यो विश्वास नटुट्नलाई भए पनि तिमीले मिहिनेत गर्नुपर्छ, no matter the situation is.
Good luck for this year, Rasmita. छोडेर जानेले हेर्दा आफ्नो औकात यतिसम्म बनाऊ कि पछि उसलाई रिग्रेट होस्।
Okay, so hi everyone, good afternoon. This side Rasmita Silwal all the way from Nuwakot. So मेरो एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ अलरेडी 2 इयर्सको एक्सपिरियन्स चाहिँ हुन लागिसकेको छ। And I'm too much introvert person. मैले सबैजना यहाँ लेडिज नै देखिरहेको छु and I know about this, सबैजना इन्ट्रोभर्ट नै हुनुहुन्छ। मैले जतिजनाको पनि स्पिच सुने, उहाँहरू नै सबैजना इन्ट्रोभर्ट हुनुहुन्छ। मलाई यो प्लेटफर्मको सबैभन्दा वान अफ the best लाग्ने भनेको चाहिँ मान्छे जस्तोबाट स्टार्ट गरे पनि त्यो पर्सन एज अ इन्डिङमा आइसक्यो पछाडि चाहिँ they are too much like हुन्छ नि, त्यो एउटा एक्स्ट्रोभर्ट हुन्छ नि, एउटा कन्फिडेन्स, सेल्फ कन्फिडेन्स चाहिँ मैले देखिराखेको हुन्छु। एन्ड म यो बिजनेस जोइन गर्नुको जस्ट एउटै रिजन थियो, not only as a financially independent, यहाँ धेरैजना हुनुहुन्छ साइड इन्कमको लागि अर मेबी आफ्नो एउटा अलिकति साइड टाइम धेरै भइराखेको छ, म त्यो टाइमलाई युटिलाइज गर्छु भन्ने चाहिँ थियो। तर मेरो केसमा चाहिँ त्यस्तो थिएन। When I start this business, म अलरेडी जब गरिराखेको थिएँ एन्ड म ब्याचलर्स थर्ड इयर पढ्दा पढ्दै बिजनेस स्टार्ट गरेको थिएँ भने now I am in master in MA. And म एज अ एक्चुअलमा I am also beautician. And मैले as a business, as a Global Victors choose गरिसके पछाडि चाहिँ मैले मेरो जब एन्ड लोकसेवाको प्रिपेरेसन सँगसँगै मैले ब्युटिसियन चाहिँ छोडेको थिएँ, because I strongly believe, किन भन्दाखेरि धेरै ठाउँमा हात हालेर चाहिँ मान्छे सक्सेस हुँदैन भनेर चाहिँ मैले एउटा कुरा चाहिँ फाइन्ड आउट गरिसकेको थिएँ। And when I start this business, मसँग त्यस्तो इनफ टाइम पनि थिएन। मेरो 6 to 10 college थियो, after this 10 to 5 job and after 6 to 8 चाहिँ मेरो लोकसेवाको क्लासेस थियो। एन्ड लोकसेवाको दुईपल्ट एक्जाम पनि दिएको, बट my bad lock भनिन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै दुईपल्ट नै जस्ट 1 मार्क्सले मेरो नाम निस्केन। बट गडको प्लान अलवेज राइट हुन्छ एन्ड अलवेज हुन्छ नि ग्रेट हुन्छ भने जस्तै I start my journey with GB. And how I start मेरो जर्नीमा सबैभन्दा वान अफ the एकदम मस्ट, एकदम ठुलो एउटा रोल प्ले गरेको चाहिँ this ring, because I start this business as a फर्स्टमा चाहिँ एज अ रिटेलर स्टार्ट गरेको थिएँ, but after 9 to 10 days मसँग असिस्टेन्ट म्यानेजर गर्नुको लागि चाहिँ इन्कम अभियसली पनि फाइनेन्सियली मलाई मेरो फ्यामिलीले सपोर्ट गर्नुभएको थिएन। आफ्टर this कोसँग माग्ने, म्यानेज गर्दा पनि काहीँ म्यानेज भएको थिएन। And I can proudly say last year अप्रिलमा नै सुपिरियर्स बनेको थिएँ एन्ड अहिले अप्रिलमा नै एज अ सुपिरियर बनाएर स्टेज चढेको छु। And this ring was my mom and ड्याडको gift हो। मेरो अप्रिल 19मा बर्थडे थियो एन्ड मैले बर्थडेमा मेरो मम्मी ड्याडीले चाहिँ लिटरली रोएर नै भन्नुभएको थियो, रश्मिता म मरेर गए पनि तिमीलाई चाहिँ यो चिरो हुन्छ भनेर दिनुभएको रिङ जस्ट 1 मन्थको एक्सपिरियन्समा राखेर बिजनेस स्टार्ट गर्न डेफिनेटली मलाई सजिलो त कतै पनि थिएन। एन्ड अर्को भनेको वर्किङ स्पेस प्लस अर्को भनेको नलेज। एज अ एजुकेसन फिल्डको पर्सन मलाई सेल्सको बिजनेसको पनि कुनै आइडिया थिएन एन्ड मसँग त्यति धेरै राम्रो ग्याजेट प्लस त्यति राम्रो सेटअप पनि थिएन when I start this business. Plus अर्को भनेको हेल्थ इस्युज। एज अ बिजनेस start गर्नुभन्दा 2 वर्ष अगाडिदेखि नै एज अ मलाई स्ट्रङली ब्याक पेनको पनि प्रब्लम छ एन्ड अर्को भनेको एज अ ब्रिथिङमा पनि प्रब्लम छ। मेनली चाहिँ I don't know आज यहाँ कसरी बोलिराखेको छु। मेबी यो प्लेटफर्मको सबैभन्दा one of the best gift भनेको नै मलाई आज स्टेजमा यसरी बोल्नु सक्नु पनि हो। And the second one is reason to join. यहाँ धेरैजनाको स्पिच सुने, बट मैले भने मलाई चाहिँ कुनै फाइनेन्सियली भन्दा पनि एज अ वुम्यान मेरो सब लाइफको सबैभन्दा बिगेस्ट फियर चाहिँ के थियो भन्दाखेरि मलाई कुनै पनि पर्सनले, even my mom and dad, even my future husband, कुनै पनि पर्सनले आएर चाहिँ you are nothing without me भन्नु चाहिँ मेरो लागि सबैभन्दा बिगेस्ट फियर थियो। That's why I start my business journey as a Global Victors. अर्को भनेको चाहिँ my family. मैले यो प्लेटफर्म चुज गरिसके पछाडि मैले यहाँको सिस्टम, अर्को भनेको मैले यहाँको जुन एउटा भिजन देखेँ आफ्टर this, मलाई यति चाहिँ के बिलिभ थियो एज अ डे वानदेखि नै भन्दाखेरि चाहिँ मैले मेरो फ्यामिलीलाई यहाँबाट प्राउड गराउन सक्छु भनेर चाहिँ थियो। एन्ड अर्को कुरा चाहिँ मेरो ड्याडीले हरेक ठाउँमा चाहिँ मलाई मेरो ड्याडीको नामले चिन्नुहुन्छ, नुवाकोट इच एन्ड एभ्री ठाउँमा। बट आज I can proudly say to my dad and mom, as a not only my dad, as a daughter भन्दा पनि, कसैको छोरी भन्दा पनि, as a just only as a Rasmita Silwal stand here and I'm so proud of myself also. And start गरिसके पछाडि चाहिँ because मेरो 7 इयर्स जबमा एक्सपिरियन्स थियो, इभन ब्युटिसियनमा, इच एन्ड एभ्री कुरामा। अर्को कुरा भनेको चाहिँ मलाई यहाँ जुन एउटा सपोर्टिभ सिस्टम, इभन यस्तो लिडरहरू पाएँ कि जसले चाहिँ मलाई each and every time, even my फ्यामिलीले त्यति इन्करेज गर्नुभएको थिएन होला मलाई अगाडि बढ्नुको लागि, तर यहाँ मैले यस्तो लिडर्सहरू पाएँ कि जसको कारणले गर्दाखेरि चाहिँ मैले आज लाइफमा ग्रो गर्न सक्छु भन्ने एउटा माइन्डसेट चाहिँ डेभलप भएको थियो। Okay, so next slide, challenges. अब आज रिङ बेचेर असिस्टेन्ट म्यानेजर त गरेँ, त्यो रिङ पनि 2 महिनामा रिकभर त गराएँ, तर first 4 month was completely zero. Start गरेको 2 महिनासम्म मलाई यहाँ इभन मेरो अपलाइन्सले भन्दा पनि मैले क्रस लाइनबाट के सुनेको थिएँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छे जोडेर पैसा आउँछ, तिमीले एउटा रजिस्टर गर, 300 रुपियाँ तिमीलाई आउँछ भनेर सुनेको थिएँ। Because as a education field न मलाई बिजनेसको आइडिया, न मलाई सेल्सको, एन्ड मेरो 4 मन्थ जिरोमा हुनुको सबैभन्दा मेन मिस्टेक भनेको चाहिँ म मेरो अपलाइनसँग कनेक्सनमा बस्दैन थिएँ, उहाँहरूले भनेको कुरा सुन्दैन थिएँ, मिटिङ ट्रेनिङ लिँदैन थिएँ, and that was my biggest mistake also. अनि अर्को भनेको self discipline and handling health issue. जस्तै हेल्थ, मलाई मिटिङ ट्रेनिङमा बस्दाखेरि चाहिँ इभन 1 घन्टा 2 घन्टा, इभन अहिले त सुपिरियर मिन 4-5 घन्टासम्म त एकै ठाउँमा बस्दाखेरि पनि मेरो ब्याक पेन प्रब्लम यति धेरै हुन्छ, एन्ड अलिकति एन्जाइटी हुने बित्तिकै मलाई चाहिँ अक्सिजन लेभलको प्रब्लम छ, that's why त्यसले गर्दाखेरि पनि मैले त्यो ह्यान्डल गर्न एकदम धेरै गाह्रो हुन्थ्यो। अनि lack of understanding system also, किन भन्दाखेरि जुन सिस्टम आज मैले बुझ्न पर्ने थियो मिटिङ ट्रेनिङ नलिसके पछाडि एन्ड अर्को भनेको अपलाइनसँग कनेक्सन नलिसके पछाडि चाहिँ डेफिनेटली त्यो एज अ सिस्टम अपडेट गर्नको लागि अरू रिजेक्सनहरू ह्यान्डल गर्नको लागि मसँग एउटा राइट वे चाहिँ हुँदैन थियो। एन्ड अर्को भनेको यो चाहिँ मेरो आज सुपिरियर्स बन्ने बेलाको ठ्याक्कै यही मन्थको नै मेरो च्यालेन्जिङ थियो। जब म सुपिरियर्स क्वालिफाई भएको थिएँ लास्ट अप्रिलमा, त्यो बेला मेरो फोर्थ इयरको एक्जाम प्लस सुपिरियरको stress and choosing my future over the people I love, and I broke my 7 years relationship just only as a business गर्नको लागि। किन भन्दाखेरि I strongly believe कि फ्युचरभन्दा अगाडि कोही पनि हुँदैन भनेर। एन्ड अर्को एउटा कुरा पनि सेयर गर्नु छ मलाई आज, त्यो चाहिँ मैले यहाँ स्लाइडमा राखेको छैन। अब यहाँ सबैजनाले इभन यहाँ स्टेजमा because last जब सुपिरियर्स क्वालिफाई गरेँ, आफ्टर this थाइल्यान्डको ट्रिप भइसके पछाडि म घर रिटर्न भइसके पछाडि चाहिँ मेरो एउटा सानो इन्सिडेन्ट पनि भएको थियो। त्यो भनेको चाहिँ जुन रिलेसनसिप इच एन्ड एभ्री कुराले गर्दाखेरि family issues, as a woman जुन एउटा फ्यामिलीको प्रेसर, सोसाइटीको प्रेसर, इभन नाम बदनाम हुन्छ भन्ने एउटा डर, इच एन्ड एभ्री कुराहरूले डरले I'm completely as a depress and last like April पछाडि आज थाइल्यान्डबाट फर्किसक्यो। And thank you so much sir once again, किन भन्दाखेरि आज हजुर नहुनु भएको भए डेफिनेटली पनि आज म यहाँ हुँदैन थिएँ होला। एन्ड my vision, फर्स्टमा त international vacation, not only me मात्रै, डायमन्ड सुपिरियर बनेर मेरो होल फ्यामिलीलाई पनि लैजानु पर्नेछ। एन्ड अर्को भनेको यो इयर्सभित्र definitely anyhow I wanna qualify senior superior also, and not only as a my personal business, म एज अ कम्पनीलाई, because it's not as a सरहरूको मात्रै कम्पनी होइन, it's our company. Definitely directly and indirectly म मेरो साइडबाट जति पनि म कन्ट्रिब्युट गर्न सक्छु डेफिनेटली म एज अ कन्ट्रिब्युट गर्नेवालामा छु। And next one is this year I will gift myself two wheeler, and this is my sister, मेरो दाईको छोरी हो। I wanna gift her everything जुन मैले आज चाइल्डहुडमा पाएको थिइनँ, because I already म जहिले पनि चाहन्थेँ मलाई एउटा बहिनी होस्, त्यो मेरो एकदम बिगेस्ट ड्रिम थियो। किन भन्दाखेरि दाई मात्रै हुनुहुन्थ्यो, अनि जुन एउटा सानो बच्चालाई लिएर हिँड्ने दिदीबहिनीको त्यो आज कनेक्सन बिल्डअप गर्ने कोही पनि हुनुहुन्थेन। And definitely I wanna give her everything also. And म आज जानुभन्दा अगाडि एउटा लेसन चाहिँ सबैजनालाई के दिन चाहन्छु भन्दाखेरि चाहिँ यहाँ धेरैजना लेडिज नै देखिराखेको छु। एन्ड I know about this, अगाडि आएर भन्नुभएको छैन, तर सबैजनाको प्रब्लम यही पनि छ, as a relationship, as a problem, personal problem, as a business problem, as a बिजनेसमा एक्सपिरियन्सहरू धेरै छ होला, कति धेरै कुराहरू छ, तर don't give up, किन भन्दाखेरि जे हुन्छ राम्रोको लागि हुन्छ। एन्ड प्लस अर्को कुरा भनेको चाहिँ आज लेडिजलाई इम्पावर गर्ने भनेको चाहिँ आज सेल्फ इम्पावर हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले आफैले पनि बिलिभ गरेँ। एन्ड मलाई किरण सरले एउटै कुरा भन्नुभएको थियो, र miss you can do it, किनभने टाइम सबैको आउँछ, आज उनीहरूको छ भने भोलि तिम्रो आउँछ भन्नुभएको थियो। And Sundar sir, thanks to My introducer Sundar Shrestha sir also, because he is that one person जसलाई मैले यो एउटा कुरा बाहेक चाहिँ सबै कुरा सेयर गर्छु। And thanks to our co-founders, founders also, and thanks to Saurabh Rajgiri sir. मैले म्यानेजर बने पछाडि अहिले त्यहाँ भिडियोमा पनि राखेको थिएँ, उहाँले एउटै कुरा भन्नुभएको थियो त्यो टाइममा पनि, "You can do it, Rasmita" भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ एउटा लाइफमा गिभअप नगर्नुको एउटा मेन रिजन भनेको पनि कता न कता उहाँहरू नै हुनुहुन्छ। किन भन्दाखेरि मलाई पछाडि तार्ने धेरै, पछाडि जाने धेरै पर्सन होला, तर मलाई अगाडि लैजानको लागि my mentors, my introducer, my leaders हुनुहुन्छ। एन्ड अल the जिबिओस जसले मलाई इच एन्ड एभ्री टाइममा सपोर्ट गर्नुभएको छ। Thanks to Kiran Tamang sir, Purna Bahadur Bista sir, Tankaman Shrestha sir, and one and only CEO of the company, Mister Saurabh Rajgiri sir, my introducer Sundar Shrestha sir, and also thanks to my team and all the GBOs. किन भन्दाखेरि आज हजुरहरूकै कारणले गर्दाखेरि, यो प्लेटफर्मको कारणले गर्दाखेरि I'm alive and I'm here as a superior and definitely next स्टेजमा एज अ सिनियर सुपिरियर भने स्टेज चढ्नेवालामा नै छु। Thank you so much, have a great time.